नमस्कार, देवचुली समाचार लिएर उपस्थित भएको छु म गोपी कृष्ण। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पश्चिम नवलपरासीमा भारतीय तस्करबाट नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा प्रहार, भारतीय एसएसबीबाट मौन समर्थन। नवलपुरको कावासोतीमा ब्याङ्कमा सामाजिक दूरी कायम नगरी सेवा दिएको पाइयो, कोरोनाको जोखिम बढाएको आरोप। नेपाली भूमिमा भारतले बाटो बनाएको सूचना नपाएको प्रधानमन्त्री ओलीको भनाई, सडकमा उफ्रिएर समस्या समाधान नहुने भनाई। भारतमा 45 दिन क्वारेन्टाइनमा बसेका 242 जना नेपालीलाई स्वदेश ल्याइयो, सबैको आरडीटी नमुना सङ्कलन जारी। र बेलायत सरकारको व्यावसायिक खेलकुद जुन 1 भन्दा अघि सञ्चालन नगर्ने निर्णय। अब समाचार विस्तारमा। पश्चिम नवलपरासीमा भारतीय तस्करहरूले नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गरेका छन्। तस्करी गर्न नपाएपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 कटहवा स्थित 10 गजामा निगरानी गर्न खटिएका सशस्त्र र जनपथ प्रहरीलाई भारतीय तस्करहरूले सोमबार साँझ 4 बजेको समयमा ढुङ्गामुढा प्रहार गरेका हुन्। यद्यपि सुरक्षाकर्मी घाइते नभएको बताइएको छ। उक्त 10 गजाको सीमावारी कटहवा र पारी बहुहार बजार रहेको छ। बहुहार गाउँ नेपाल 10 गजासँग जोडिएको भारतको उत्तर प्रदेश महाराजगञ्ज जिल्लाको सीमावर्ती बजार हो। त्यस गाउँको लाइन टोलमा बासिन्दाहरू अधिकांश तस्करीका कार्य गर्दै आएका छन्। विगत लामो समयदेखि विभिन्न सरसामानको तस्करी गर्दै आएका उनीहरू अहिले देश लकडाउन र सीमा बन्द भएपछि तस्करी गर्न नपाएपछि सुरक्षाकर्मीहरूमाथि आक्रोश पोख्दै ढुङ्गा मुढा प्रहार गरेको स्थानीय हुसेन अन्सारीले जानकारी दिएका छन्। बौहारको लाइन टोलका बासिन्दाहरू नै उल्टिएर नेपाली सुरक्षाकर्मीहरूमाथि ढुङ्गा प्रहार गर्दा सुरक्षाकर्मीहरू आफ्नो ज्यान जोगाउन सीमावारी कटहवा गाउँतिर भागेको बताइएको छ। ढुङ्गाले सुरक्षाकर्मीहरूमाथि घाइते नभए पनि यो ठूलो दुखद घटना रहेको स्थानीय करम हुसेनले बताएका छन्। ढुङ्गा प्रहार गर्दै उनीहरू नेपाल भित्रिन थालेपछि सुरक्षाकर्मी र स्थानीयहरूले उनीहरूलाई सीमा पारी धपाएका थिए। यसरी भएको घटना सोमबार साँझ 4 बजेको समयमा 10 गजामा चलिरहेको एक बाख्रा सीमावारी कटहवा गाउँतिर छिरेपछि बाख्रा लिन एक महिला नेपाल छिर्न खोजेकी थिइन्। उनलाई सीमा खटिएका सुरक्षाकर्मीहरूले तपाईँ नछिर्नुहोस्, हामीले बाख्रा उतै पठाइदिन्छौँ भनेपछि उनी अटेर गर्दै सयको सङ्ख्यामा गाउँलेहरूलाई बोलाई सुरक्षाकर्मीहरूलाई गाली गलौज गरेको बताइएको छ। यता तस्करी गर्न नपाउने न्युमा भारतीय तस्करहरू गाउँलेहरूको सराहमा स्वास्थ्यकर्मीहरूमाथि ढुङ्गामुढा प्रहार गरेको सुरक्षाकर्मीहरूले बताएका छन्। बौहारका अधिकांश तस्करहरू सो नाकाबाट रक्सी, कुखुरा, मल्खा, धानको बिउ र दैनिक उपभोग्य वस्तुहरूको तस्करी गर्दै आएका थिए। तर लकडाउनको तस्करी गर्न नपाएपछि सुरक्षाकर्मीहरूप्रति आक्रोश बन्दै गएका थिए। बीचबीचमा सुरक्षाकर्मी र तस्करहरूबीच भनाभन भए पनि आज मात्र त्यसको घटना घट्न पुगेको स्थानीयले बताएका छन्। यस विषयमा सीमा खटिएका भारतीय एसएसबीहरू भने भारतीय तस्करीहरूलाई नै मौन समर्थन जनाएको पाइएको छ। यसैबीच प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले भारतीय नागरिकले नेपाल प्रहरीलाई हेपेको बताएका छन्।
के बुझ्नै सकिनँ त्यो, यसले बाख्रा ल्याउन दिन्न कि यसले बाख्रा लैजान पाउन, त्यस्तो सोच्यो होला मलाई लाग्यो। अनि त्यो फर्केर त्यहाँ गएपछि त्यहाँको अब गाउँ नजिकै छ, बोर्डरसँग जोडिएको गाउँ छ, गाउँमा गएर भने कि त्यहाँको नेपालको सशस्त्र प्रहरीले मलाई बाख्रा ल्याउन दिएन, बाख्रा लैजान दिन्न भनेर कुराहरू त्यहाँ लगाई। त्यसपछि त्यहाँका केही नागरिकहरू आएपछि ढुङ्गा मुढा गरेको मैले थाहा पाएको छु। किन बाख्रा ल्याउन दिन्न भनेर ढुङ्गा मुढा गरेको, जुन कि नेपालको सशस्त्र प्रहरीले दिदी तपाईँ जानुहोस्, आफ्नो पारी जानुहोस्, यता वारिस नआइदिनुहोस्, तपाईँको बाख्रा हामी धपाएर उतै पुऱ्याइदिन्छौँ, तपाईँ उतैबाट उतै लैजानु होला, प्लिज यता क्रस नगरिदिनु भन्दाखेरि पुरा नबुझेर अलिकति त्यहाँ झडप भयो र ढुङ्गा मुढा भएको हो। भारतको जति पनि सीमामा जोडिएका जुन बोर्डरहरू छ त्यहाँ भारतीय पक्षबाट एकदमै भनौँ त्यहाँको चाहे प्रशासन होस् चाहे त्यहाँको नागरिक होस्, नेपाललाई हेपेकै हो, उहाँको एसएसबी नेपाललाई हेपेकै हुन्छ। अहिले पनि हामी ठाउँ ठाउँमा दसगजाहरूमा उसले ठाउँ ठाउँमा आफ्नो क्याम्पहरू पनि खडा गरेको अवस्था छ। अहिले हामी मिडियामा आइरहेको छ लिपुलेको कुराहरू। अब त्यो नेपालको भूभागमा पनि भारतले अब त्यहाँ काम गरिरहेको अवस्था छ, सरकारले जानकारी पनि नदिएर। अब यी कुराहरू त छँदैछ, उसले सकेसम्म नेपाललाई मिच्दै आएको पनि छ, अहिले पनि त्यही नै हो। उसले एउटा सानो देश भएको नाताले विशाल देश भारत, अब हरेक कुरा हाम्रो उतैबाट आउने र हामी बन्द गरिदियौँ, यो त भोकै मर्छन् भनेर त्यो पनि एउटा सोच त्यो पनि छ। त्यस कारणले हेपा प्रवृत्ति त पहिल्यैदेखि नै हो।
पूर्वी नवलपरासीमा यति बेला लकडाउन खुकुलो भएसँगै सवारी साधन तथा मानिसहरूको आवत जावत बढेको छ। बैंक तथा वित्तीय संस्थाहरू पनि सुरक्षित तवरले आफ्नो सेवा दिइरहेका छन्। तर एसबीआई ब्याङ्कको नवलपुर कावासोती शाखाले यो विषयमा ध्यान नदिएको पाइएको छ। सोमबार बिहानैदेखि ब्याङ्क अगाडि वृद्ध भत्ता तथा पेन्सन लिन आएकाहरूको निकै भिडभाड देखिन्थ्यो। त्यहाँ न त सामाजिक दूरी कायम गरिएको थियो, न त साबुन पानी तथा सेनिटाइजर जस्ता स्वास्थ्य सामग्री उपलब्ध थियो। एक रिपोर्ट।
पूर्वी नवलपरासीमा यति बेला लकडाउनको कार्यान्वयन ब्याङ्कहरूले नगरेको पाइएको छ। बिहान 10 देखि 1 बजेसम्म आफ्नो सेवा दिइरहेका कतिपय ब्याङ्कहरू सामाजिक दूरी कायम नै नगरी भिडभाडका साथ सेवा दिइरहेका छन्। सोमबार काउसतीमा रहेको एसबीआई ब्याङ्कको अगाडि निकै भिडभाड देखियो। लाग्दथ्यो कुनै भव्य सांस्कृतिक कार्यक्रम भइरहेको छ, तर ब्याङ्कले दिएको सेवा लिन आइरहेको भिड थियो। त्यो भिडमा अधिकांश वृद्ध थिए। वृद्ध भत्ता तथा पेन्सन लिन आएकाहरूको लाइन देख्दा लाग्छ ब्याङ्कले नै कोरोनाको भ्याक्सिन बाँडिरहेको छ। लाइन लाग्ने अधिकांश एकै बिहानैदेखि ब्याङ्क खुल्ने आशामा थिए। ब्याङ्कले टोकन दिएर अर्को दिन आउन आग्रह गरिरहेको छ।
अब कहाँबाट आउनुभएको हजुर?
म दण्डबाट पठानबाट
डन्डाबाट? ए, के पेन्सनको लागि वृद्ध भत्ता?
विधवा भत्ता।
वृद्ध भत्ता। अब हेर्नुहोस् त, यसरी भिड छ, एकजनालाई लागेको छ भने सबैलाई लाग्ने भयो।
हो त नि, हो त नि।
के भन्नुहुन्छ यो ब्याङ्कलाई, के भन्नुहुन्छ?
के भन्ने हो यो ब्याङ्कलाई? अब के, अब यति यतिजना आइज भनेर बोलाइदियो हुन्छ। एकैचोटि यस्तो भिड भइगएछ, अब कोही बसिराखेको छ, के गर्ने हो?
आजको आजै पाउनुहुन्न?
ऊ आज टोकन दिने गरे, भोलि आइज गरे।
ए, आज टोकन दिएर भोलि आउने।
अब हिजो टोकन लाने पार्टीलाई दिएछ आज। खै हेरौँ अब सोध्नु पर्छ।
सामाजिक दूरी कायम गरी लाइनमा राखेर सेवाग्राहीलाई सेवा दिन नसक्नु ब्याङ्कको कमजोरी देखिन्छ। सेवाग्राहीहरू आवश्यक भएकोले मात्र ब्याङ्कमा आएको बताउँछन्। कोरोनाको बेला पनि यस्तो भिडभाड छ, रहर त कसलाई छ र? ब्याङ्कमा लाइन लगाउने साबुन पानीको अथवा सेनिटाइजरको व्यवस्था गरेको पनि छैन, काउसदीका एक सेवाग्राहीले भने। आइतबारदेखि राजधानीमा लकडाउन केही खुकुलो भएसँगै अन्य जिल्लाहरूमा पनि लकडाउन खुकुलो भएको देखिन्छ। नवलपुरमा लकडाउनको अन्य दिनको तुलनामा आइतबार यता खुल्ला भएको पाइएको छ।
के को लागि आउनुभयो भनिदिनुहोस् न?
म पेन्सन लिनको लागि आएको।
पेन्सनको लागि एसबिआईमा?
हजुर, पेन्सनको लागि एसबिआईमा।
कहाँदेखि आउनुभयो?
म यहीँ चोरमाराबाट।
चोरमाराबाट।
हजुर।
अहिले एकदम भिडभाड छ, तपाईँ डर लागेको छैन?
नै डर त अब छ, फेरि पनि अब मजबुरी छ लिनलाई, अब छैन खानै पर्यो, त्यसले गर्दाखेरि
ओके,
जसरी पनि अब लिनै पर्यो जसरी पनि।
हस् हस्, thank you.
ए बुढा, तपाईँहरू त अहिले लिनको लागि अगाडि गराएको हो नि त।
दाइ कति बजे आउनुभएको थियो टोकन लिन बिहान?
म बिहान 9:30 बजी आइपुगेको थिएँ।
9:30 बजे?
फोन गरेर।
त्योभन्दा अगाडि पनि लाइन थियो क्या यहाँ चाहिँ?
त्योभन्दा अगाडि लाइन थियो।
लगभग कति बजीदेखि बस्नु भएको रहेछ लाइन यहाँ?
लाइन त यहाँ भिड भएको त 10 बजीपछि नै हो। कोही त अब 5 बजी पनि आउँदो रहेछन्।
हजुर 5 बजे आउनुभएको? कहाँबाट आउनुभएको?
जुके पानीबाट
झुकेपानीबाट। 5 बजे आएरै लाइन बसिरहनु भएको?
बसेको थियो, त्यहाँबाट फेरि उठाएर त्यहाँबाट बल्ल नाम लेखेर त्यहाँबाट बसेको बसेको
अहिलेसम्म यहीँ हुनुहुन्छ, खाना खान पाउनु भएको छैन। अब आज पाउनुहुन्छ कि टोकन मात्रै लिएर जाने हो?
टोकन मात्रै लिएर जाने भन्ने शुक्रबार पनि आएको हामी, त्योभन्दा अगाडि पनि फोन गरेको, हिजो पनि फोन गरेको, टोकन भ्याइयो भन्नुभयो।
भोलि आउने? अनि तपाईँहरूसँग एटिएम हुँदैन? एटिएमबाट निकाल्नलाई?
एटिएम पनि त अब त्यहाँ बुढी आमाहरूको हो, त्यस्तो छैन नि त।
होइन,
हामीहरूलाई त अब ट्रान्सफर पनि गरेका छौँ कति कति एप्सबाट।
सक्नेहरूको लागि त एटिएम पनि चल्छ नि होइन?
सक्नेको लागि चल्यो भने कतिको त अब मेरो साथी भन्ने एप्सबाट पनि कारोबार भइरहेछ, तर बुढाबुढीहरू त अब नआइ नहुने भएछ नि त।
एटिएम चल्यो भने चाहिँ निकाल्न पाउनुहुन्छ। हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको नेपाल भारत सीमा क्षेत्रमा भारतका विभिन्न क्षेत्रबाट आइपुगेका करिब 100 नेपाली 3-4 दिनदेखि 10 गजामा छन्। नेपाल भारत सीमा अन्तर्गत गेर्मी भुजौवा, गुठी पर्सौनी र सुस्ता नाकाको 10 गजा क्षेत्रमा नेपाली बसेका हुन्। 10 गजा आसपास क्षेत्रमा रहेका नेपालीलाई नेपालतर्फ उद्धार गर्न जिल्ला प्रशासन कार्यालय मार्फत माथिल्लो निकायमा आवश्यक समन्वय भइरहेको सशस्त्र प्रहरी बल नेपाल 26 नम्बर गढका गणपति भरत खनियाले जानकारी दिनुभयो।
सीमा क्षेत्रमा आइपुगेका नेपालीले आफूहरू नेपाल प्रवेश गर्न पाउनुपर्ने माग राख्दै आएका थिए। स्थानीय प्रशासनले नेपाल प्रवेश गर्न खोज्ने नेपालीलाई 10 गजा क्षेत्रमा रोक लगाउँदै आएको छ। नेपालीलाई केही स्थानीय तह र सीमापारी भारत नजिकै रहेका गाउँलेले सामान्य खानपान र तिरपालले व्यवस्थापन गरेका छन्। यसबारे आफूले गृह मन्त्रालयमा जानकारी गराइसकेको र निर्देशन आएपछि मात्र समस्या समाधान हुने प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। पश्चिमी नवलपरासीको नेपाल भारत सीमा क्षेत्रमा राति खेतको बाटो हुँदै लुकीछिपी नेपालीहरू नेपाल प्रवेश गर्ने गरेका छन्। लकडाउनका बीच पनि भारतले नेपाली भूमि लिपुलेक अतिक्रमण गरेर बाटो नै बनाएपछि सडकदेखि सदनसम्म यो विषयको चर्चा भइरहेको छ। विभिन्न सांसदसँगै परराष्ट्र मन्त्रीले पटक पटक यो विषयमा कुरा उठाइरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेकमा भारतले नेपाली भूमि अतिक्रमण गरेर सडक बनाएको सूचना आफूलाई नभएको बताउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली स्वयंले संसदमा उभिएर भारतले बनाएको सडकबारे सरकारलाई जानकारी थियो भनिरहेका प्रधानमन्त्री ओलीले भने यसबारे आफूलाई कसैले रिपोर्टिङ नै नगरेको गुनासो मन्त्रीपरिषद बैठकमै गर्नुभयो। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले लिपुलेक विवादबारे ब्रिफिङ गर्नुभएको थियो। यसबारे संसद र संसदीय समितिहरूमा भएको छलफलदेखि दलहरूले लिएको अडानबारे जानकारी गराएका थिए। सीमा समस्या समाधानका लागि सरकारले पटक पटक कुरा उठाउँदै आएको भए पनि भारतको नियत ठिक नभएको प्रधानमन्त्री ओलीले बताउनुभयो। काली नदी पूर्वको भूभाग नेपालको हो भन्नेमा प्रष्ट अडान रहेको र त्यसअनुसार भारतसँग वार्ता गर्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। यस्तै काठमाडौँ लगायत विभिन्न ठाउँमा यति बेला यसै विषयलाई लिएर प्रदर्शन भइरहँदा प्रधानमन्त्री ओलीले बाटोमा उफ्रिएर भारतसँगको सीमा समस्या समाधान नहुने बताउनु भएको छ। मङ्गलबारको मन्त्रीपरिषद बैठकमा बाटोमा बुरुक्क उफ्रिएर र आवेशमा आएर यो समस्या समाधान नहुने भन्दै यसका लागि भारतसँग वार्ता गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीमा कोरोना संक्रमित पुष्टि भएका 6 जना लुकीछिपी 3 दिन अघि नेपाल प्रवेश गरेको खुलेको छ। जिल्लाको समरी my गाउँपालिका वडा नम्बर 7 बैतकुइया मर्चवारको भैँसागाहान मदरा स्थित क्वारेन्टाइनमा रहेका 47 मध्ये वडा नम्बर 1 का 1 र वडा नम्बर 4 का 3 जनामा कोरोना पुष्टि भएको समरीमाई स्वास्थ्य शाखा प्रमुख मुन्सी प्रसाद माझीले बताए। भैँसागाहान क्वारेन्टाइनमा रहेका मध्ये वडा नम्बर 1 का 46 वर्षीय पुरुष भारतको मुम्बईबाट यही वैशाख 25 गते नेपाल फर्किएका थिए। उनी लुकीछिपी सीमा पार गरेको देखेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरी क्वारेन्टाइनमा पुर्याएका थिए। सोही क्वारेन्टाइनमा रहेका अन्य 3 जना वैशाख 26 गते मुम्बईबाट आएका हुन्। क्वारेन्टाइनमा रहेका 45, 30 र 26 वर्ष उमेरका 3 जना पुरुष वडा नम्बर 4 का हुन्। सोही क्वारेन्टाइनमा रहेकी आफ्नी आमालाई 4 दिन पहिले समरीमाई 1 का वडा अध्यक्ष शिवकुमार यादवले जबरजस्ती घरमा लगेपछि स्थानीयवासी, सञ्चार माध्यम र प्रशासनको दबावपछि पुनः क्वारेन्टाइनमा फिर्ता गरेका थिए। मर्चवारमा यसअघि कोटरी माईका एक 25 वर्षीय युवकमा कोरोना पोजिटिभ देखिएको थियो। उनको बुटोल स्थित कोरोना विशेष अस्पतालमा उपचार भइरहेको छ। भारतमा 45 दिन क्वारेन्टाइनमा बसेका 242 जना नेपालीलाई स्वदेश ल्याइएको छ। कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकीबाट उनीहरूलाई नेपाल ल्याइएको हो। आइतबार र सोमबार राति गरी 2 दिन सीमावर्ती भारतीय बजार बनबासाको स्कुलमा क्वारेन्टाइनमा बसेका 251 जना मध्ये पहिलो दिन 75 र सोमबार राति 167 जनालाई भारतीय पक्षसित समन्वय गरी स्वदेश फिर्ता ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र पौडेलले बनबासामा 45 दिन क्वारेन्टाइनमा बसेका नागरिकलाई समन्वय गरी ल्याइएको जानकारी दिए। उनीहरूलाई भीमदत्त नगर स्थित बैजनाथ माध्यमिक विद्यालयमा राखेर आरडीटीका लागि नमुना सङ्कलन कार्य भइरहेको उनले जानकारी दिए। उनले आइतबार आएका मध्ये धेरैलाई सम्बन्धित पालिकाको क्वारेन्टाइन पठाइसकिएको बताए। भारतीय पक्षले क्वारेन्टाइनबाट घर जान अनुमति दिएका नागरिकले प्रहरीले सीमा क्षेत्रबाट उद्धार गरी यहाँको क्वारेन्टाइनमा कोरोना जाँचका लागि राख्ने गरेको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 मा भेटिएका कोरोना संक्रमित युवकको गाउँलाई सिल गरिएको छ। जिल्ला सुरक्षा समितिको बैठकले डाक्नेश्वरी नगरपालिका 3 हटैल टोल र त्यस आसपासका क्षेत्रलाई सिल गर्ने निर्णय गरेको सप्तरीका प्रहरी उपरीक्षक कृष्ण प्रसाईले जानकारी दिएका छन्। वैशाख 9 गते चितवनबाट घर आएका ती युवकमा सोमबार कोरोना संक्रमण देखा परेको हो। चितवनबाट आएका युवकलाई सप्तरीको डाक्नेश्वर नगरपालिका 3 स्थित कन्तचन्द्र मावि पातोको क्वारेन्टाइनमा राखिएको थियो। संक्रमित युवकलाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको आइसोलेसनमा अहिले भर्ना गरिएको छ। उनलाई अस्पतालमा भर्ना गरी संक्रमित युवकको टोल हटैल र उक्त गाउँका आसपास क्षेत्रमा सिल गरिएको जिल्ला प्रशासन कार्यालय सप्तरीका सूचना अधिकारी आनन्द ठाकुरले बताए। उनको वैशाख 25 गते स्वाब सङ्कलन गरिएको थियो। रिपोर्ट नआउँदै क्वारेन्टाइनबाट सिधै घर गएका युवकको पछि रिपोर्ट आउँदा कोरोना संक्रमण देखिएको थियो। यसैबीच उनका परिवारसहित उनको सम्पर्कमा आएका सबै व्यक्तिको कोरोना परीक्षण गरिने सूचना अधिकारी ठाकुरले बताए। उनीसँगै क्वारेन्टाइनमा रहेका अन्य व्यक्ति तथा उनका परिवारजनसहित उनीहरू सम्पर्कमा आएका अन्य सबै व्यक्तिको स्वाब परीक्षण गरिने उनको भनाइ छ। लकडाउनको समयमा वैशाख 9 गते डाक्नेश्वरी नगरपालिका 3 तरही स्थित घर पुगेका उनीहरू सहित 13 जनालाई क्वारेन्टाइनमा राखिएको थियो। विभिन्न देशमा समस्यामा परेका नेपालीलाई प्राथमिकताका आधारमा नेपाल फर्काउने नेपाल सरकारले बताइरहँदा बेलायतको प्रवासी क्षेत्रको रूपमा रहेका 3 आइल्यान्डमा रहेका नेपालीले समेत आफूहरूलाई नेपाल फर्काउन आग्रह गरेका छन्। Cayman Island, Turk and Caicos Island र बर्मुडा आइल्यान्डका कामदारका रूपमा गएका नेपालीले आफूहरूलाई नेपाल फर्काउन आग्रह गरेका हुन्। केम्यान र टर्क आइल्यान्ड क्यारेबियन सागरको बीचमा पर्छ भने बर्मुडा नर्थ एटलान्टिक सागरको बीचमा पर्दछ। तीनवटै आइल्यान्ड बेलायतको टेरिटोरी आइल्यान्ड भए पनि दूरीका हिसाबले अमेरिकाको नजिक पर्दछन्। विश्वकै उत्कृष्ट पर्यटकीय क्षेत्रभित्र पर्न आउने 3 आइल्यान्डमा होटल, रेस्टुरेन्ट लगायत पर्यटनसँग सम्बन्धित क्षेत्र र कम्पनी, सुरक्षा कम्पनी, ब्युटी पार्लरमा काम गर्ने नेपाली त्यहाँ रहेका छन्। केम्यानमा लकडाउनका कारण काम ठप्प भएको र ठूला तथा अन्तर्राष्ट्रिय ब्रान्डका होटलहरू कार्यरत नेपालीलाई न्यूनतम तलब दिएको भए पनि अन्य होटल तथा रेस्टुरेन्ट र ब्युटी पार्लर लगायतका क्षेत्रमा रहेका नेपाली बेतलबी अवस्थामा रहेको केम्यान आइल्यान्डका रबिन श्रेष्ठले जानकारी दिए। पूर्ववत रूपमा काम सञ्चालन हुने तत्काल सम्भावना समेत नदेखिएकाले कम्पनीहरूले समेत देश फर्कन सके फर्कन सूचित गरेको काठमाडौँका श्रेष्ठले बताएका छन्। उता बर्मुडाबाट नरेन्द्र महर्जनले दिएको जानकारी अनुसार त्यहाँ रहने अधिकांश नेपाली होटलमा कार्यरत छन्। लकडाउन पश्चात होटलले 12 हप्तासम्ममा निम्ति न्यूनतम तलब दिने जनाए अनुसार 5 हप्ताको तलब नेपालीले लिइरहेका छन्। अबको 7 हप्तापछि के हुने हो भनेर आफूहरू चिन्तित बनेको किर्तिपुरका महर्जनले बताएका छन्। यस्तै टर्क एन्ड केइकसमा रहेका लीला उप्रेतीले त्यहाँ पनि अधिकांश नेपाली होटल क्षेत्रमा कार्यरत रहेको भन्दै केही समयका लागि लकडाउनको अवधिमा आधा तलब होटलले दिइरहेको बताए। अब यो अवस्था कहिलेसम्म जाने हो यकिन नभएकाले भविष्यमा आउन सक्ने सङ्कटले टर्क एन्ड केइकस आइल्यान्डका रहेका कतिपय नेपाली नेपाल फर्कन खोजेको धादिङका उप्रेतीले जानकारी दिएका छन्। ती आइल्यान्डबाट नेपालीको यकिन सङ्ख्या थाहा नभए पनि केही स्थानमा म्यानमा 300 देखि 350, बर्मुडामा 60 देखि 70 र टर्क एन्ड केइकस आइल्यान्डमा 50 देखि 60 नेपाली कामदारका रूपमा रहेको बताइन्छ। लकडाउनका कारण बन्द भएको भारतको रेल सेवा मङ्गलबारदेखि फेरि चालु भएको छ। कोरोना भाइरसको महामारीका कारण झन्डै 2 महिना अघि बन्द गरिएको रेल सेवा आजदेखि चालु हुन लागेको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार आज अपराह्न 4 बजे नयाँ दिल्लीबाट बिलासपुरका लागि पहिलो रेल छुट्नेछ। त्यस लगतै अरू विभिन्न समयमा 14वटा रेल विभिन्न गन्तव्यका लागि छुटेका छन्। नयाँ दिल्लीबाट अगरतला, होराह पटना, बिलासपुर, राँची, भुवनेश्वर, सिकन्दरापुर, बेङ्गलुरु, चेन्नई, थिरुवापुर, मदगाउँ, मुम्बई सेन्ट्रल, अहमदाबाद र जम्बू ताबीका लागि रेल सेवा उपलब्ध रहेको बताइएको छ। यात्रा गर्नु अघि ती सबै रेलवे स्टेसनमा यात्रुहरूको स्वास्थ्य जाँच गरिनेछ। स्वास्थ्य परीक्षणमा कोभिड-19 को कुनै लक्षण देखिएमा उनीहरूलाई रेलमा प्रवेश गर्न दिइने छैन। सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने पनि जनाइएको छ। रेल सेवा चालु हुने जानकारी पाए लगतै सोमबारदेखि अनलाइन बुकिङ सुरु भएको छ। भारतमा रेलवे मन्त्री पीयूष गोयलले मङ्गलबारदेखि रेलवे पुनः सञ्चालनमा आउने जानकारी दिए लगतै सोमबार अपराह्न 4 बजेदेखि अनलाइन बुकिङ सुरु भएको हो।
कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै रेलवे सेवाका काउन्टरहरूबाट भने टिकट किन्न रोक लगाइएको छ। अब खेल समाचार। बुन्डेसलिगा शनिबार बन्द रङ्गशालामा सुरु हुँदैछ। त्यसअघि लिग आयोजकले क्लबका समर्थनलाई खेल अगाडि मैदानमा बाहिर भेला नहुन आग्रह गरेका छन्। रङ्गशाला बाहिर धेरै सङ्ख्यामा समर्थन भेला भए खेल नै रद्द गर्नुपर्ने उनीहरूले चेतावनी दिएका छन्। युरोपका प्रमुख लिगमध्ये बुन्डेसलिगा कोरोना भाइरस सङ्क्रमणको महामारीका बीच फेरि सुरु हुने पहिलो प्रतियोगिता हुनेछ। जर्मनीमा यसअघिका फुटबलका विश्व कीर्तिमानी हुने गरी 10 दर्शक ओहिरिने गरेका थिए। अब तिनै दर्शकलाई रङ्गशाला बाहिर भेला हुनबाट रोक्नु चुनौती बनेको छ। बेलायत सरकारले व्यावसायिक खेलकुद जुन 1 भन्दा अघि सञ्चालन नगर्ने बताएको छ। प्रिमियर लिग जस्ता ठूला खेलकुदले कम्तीमा जुन महिनासम्म कुर्नुपर्ने भएको हो। सरकारले खेलकुद गतिविधि सुरु गर्ने बारे 50 पेजको डकुमेन्ट नै सार्वजनिक गरेको छ। दोस्रो चरण अन्तर्गत जुन 1 पछि सामाजिक दूरी कायम गरेर क्लोज डोरमा खेलकुद गतिविधि गर्न सकिने उल्लेख गरेको छ। प्रिमियर लिगका क्लबहरू फेरि खेलकुद गतिविधि सञ्चालनबारे सोमबार छलफल गर्दैछन्। कोरोना भाइरस महामारीका कारण प्रिमियर लिग मार्च 13 यता स्थगित छ। यद्यपि लिग जुनमा फेरि सुरु गर्ने तयारी छ। प्रिमियर लिगमा यस सिजन 92 खेल बाँकी रहेको छ। यस्तै इङ्ल्यान्ड र वेल्समा जुन 1 सम्म कुनै पनि क्रिकेट खेल हुने छैन। अब मौसम समाचार। मंगलबार बिहानदेखि देशभरको मौसम बदलिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज रातिसम्म नै देशका विभिन्न स्थानमा हावाहुरी, चट्याङ सहित वर्षाको सम्भावना रहेको छ। आज पहाडका केही र तराईका थोरै स्थानमा हावाहुरी र मेघगर्जन सहित वर्षा हुने सम्भावना रहेको बताइएको छ। मौसमविदका अनुसार अहिले मुलुकका पश्चिमी न्यूनचापीय प्रणाली तथा स्थानीय वायुका साथै बङ्गालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त वायुको प्रभाव छ। सोही कारण नेपालमा हावाहुरी, चट्याङसहित वर्षा हुने क्रम चलिरहेको हो। यो क्रम बिहिबारसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार देशको अधिकांश भूभागमा सामान्य बदली रहनेछ। पूर्वी भूभागका केही स्थान र पश्चिमी तथा मध्य भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। बुधबार राति देशको पूर्वी तथा मध्य भूभाग सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। पूर्वी र मध्य भूभागका केही स्थान तथा पश्चिमी भूभागका एक वा दुई स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यससँगै देवचुली समाचार सकिएको छ। यो समयमा अत्यावश्यक काम बाहेकले आफन्तलाई पनि नभेटौँ। म गोपी कृष्णसँगै समाचार शाखाका सम्पूर्ण युनिट बिदा हुन्छौँ। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।